लिपुलेकमा भारतीय पक्षद्वारा थप सुरक्षाकर्मी परिचालन। नेपाली सैनिक क्याम्प नजिकै भारतीय पक्षद्वारा विस्फोटक पदार्थ विस्फोट। दर्शकवृन्द नमस्कार, नयाँ एफएम युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि हामी विशेष खबरका साथ उपस्थित भएका छौँ। लिपुलेकमा नेपालको भूमिमा भारतीय पक्षद्वारा थप सुरक्षाकर्मी दैनिक परिचालन गरिएको छ। यति मात्रै होइन, नेपाली सैनिक क्याम्प नजिकै भारतीय पक्षद्वारा विस्फोटक पदार्थ विस्फोट समेत गराइएको छ। हजुर राष्ट्रवादी नेपाली नागरिक हुनुहुन्छ भने खबरदारीको लागि यो भिडियो व्यापक सेयर गर्नुहोला। छिमेकीलाई हेप्ने विस्तारवादीको विरोधमा हामी सबै नेपालीहरू एकजुट हुनुपर्ने बेला भएको छ। भारतले दार्चुलादेखि कालापानीसम्मको सीमा क्षेत्रमा सुरक्षाकर्मीको संख्या दोब्बरले बढाउँदै लगेको छ। तम्बाकुदेखि लिपुलेक हुँदै नाभीढाङको विभिन्न चौकीमा उसले हजारौं संख्यामा सुरक्षाकर्मी बढाएको हो। अहिले दार्चुलादेखि लिपुलेकसम्मको सडक खण्डमा दैनिक सयौंको संख्यामा एसएसबी र सेनाका सवारी साधन परिचालन समेत गरिएको छ। सीमा क्षेत्रमा सवारी साधन मार्फत भारतले गस्ती बढाएको स्थानीयवासी बताउँछन्। विगतमा यतिका भारतीय सुरक्षाकर्मीको सवारी साधन यस सडक खण्डमा आउँदैन थिए। ब्यास 2 का मुकेश बुढाथोकीले भने अहिले दैनिक सयौं गाडी ओहोर दोहोर गरिरहेका छन्। भारतीय सुरक्षाकर्मीले तम्बाकु क्षेत्रमा गत असार महिनामा नेपालतिर बाटो बनाउँदै गर्दा स्थानीयवासीलाई गाली गलौज समेत गर्ने गरेका थिए। नेपाल सरकारले घाँटी बगरमा नेपाली सेनाको क्याम्प राखेपछि भारतले आफ्नो क्षेत्रमा सडक चौडा पार्ने काम गरेको छ। भारतले उपकरण लगाएर यस क्षेत्रमा सडक विस्तार गरिरहेको स्थानीयवासी शेरसिंह धामीले जानकारी दिए। नेपाली सैनिक क्याम्प बसेको पारिपट्टि भारतले विस्फोटक पदार्थ पटक पटक विस्फोट गराउँदै आएको छ। भारतले लिपुलेक जोड्ने सडक निर्माणका क्रममा तम्बाकु, घाँटी बगर, दोपाखे, पोला, बुँदी लगायतका क्षेत्रमा महाकालीबाट नेपाली भूभाग मार्फत डोजर ल्याई आफ्नो क्षेत्रमा लगेर बाटो खनेको छ। नेपाली भूभागमा डोजर ल्याउँदा नेपाली पक्षसँग भारतले कुनै समन्वय समेत गरेको छैन। स्थानीयवासी जहेन्द्र धामी भन्छन्, ठाउँ ठाउँमा नेपाल प्रवेश गराएर सडक खनिरहेका छन्। नेपाली सुरक्षाकर्मीको गस्ती आइदिएपछि अलि केही सुधार भएको देखिएको छ। नेपाल सरकारले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहित गुन्जी, नाभी र कुटी गाउँ सहितको भूगोल समेटेर नक्सा सार्वजनिक गरेपछि झन भारतीय पक्षले यस क्षेत्रमा सुरक्षाकर्मी दैनिक परिचालन गरिरहेको प्राप्त समाचारमा जनाइएको छ। अहिले गुन्जीदेखि कालापानी नाभीढाङसम्म सुरक्षाकर्मीको बाक्लो उपस्थिति गराएको त्यहाँका स्थानीय बासिन्दाले जानकारी दिएका छन्। भारतीय पक्षलाई अहिले यस क्षेत्र अति संवेदनशील भएको छ। भारतीयले अहिले कालापानी भन्दा तल आई नेपाली सुरक्षाकर्मी र स्थानीयवासीलाई आवत जावतमा रोक लगाउने गरेको बताइएको छ। नेपालले ब्यासको छारुङमा सशस्त्र प्रहरी बल नेपाल नम्बर 50 गुल्म स्थापना गर्ने निर्णय गरेको छ भने कालापानी नजिकैका कौवा र तिङकरमा समेत सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट BOP स्थापना गर्ने तयारी गरिरहेको छ। नेपाली सेना घोरेटो बाटो र सडक निर्माणका लागि भन्दै यस क्षेत्रमा शिविर राखेर बसेको छ। ब्यासको छारुङमै नेपाली सैनिकलाई राख्ने प्रस्ताव अपी नाप्पा संरक्षण क्षेत्र कार्यालय र जिल्ला सुरक्षा समिति मार्फत समेत भएको छ। प्रमुख जिल्ला अधिकारी शरद कुमार पोखरेलले भने ब्यास क्षेत्रमा सुरक्षाको अवस्था बलियो बनाउने गरी सेनाको उपस्थिति हुन सक्छ। हामीले सीमा नाकालाई उच्च प्राथमिकतामा राख्दै जिल्लाबाट हुने गृहकार्य गरेर पठाएका छौँ। आदरणीय दर्शकवृन्द, छिमेकीलाई हेप्ने भारतीय दादागिरीको विरोध स्वरूप यो भिडियो सेयर गर्नुहोला। साथमा यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो युट्युब च्यानल सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।